कालेबुङ जिल्ला अन्तर्गत कागे उच्चतर माध्यमिक विद्यालयको वार्षिक स्पोर्ट्स कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा विद्यार्थीहरूद्वारा परेड प्रदर्शन साथै अन्य खेलकुदहरू पनि गरिएको छ। खेल समाप्त भए पश्चात प्रथम, दोस्रो अनि तेस्रो हुने प्रतियोगीहरूलाई मेडल साथै प्रमाणपत्र प्रदान गरियो। उक्त कार्यक्रम विषयमा विद्यालयका प्रधानाध्यापक सीएल लामाले थप बताएका छन्।
र विशेष अब जुन चाहिँ अब यो 2019 सालको सत्र थियो, यो सत्रभित्रमा हामीले पढाइ लेखाइ बाहेक गभर्मेन्टबाट धेरैवटा प्रोजेक्टहरू आयो, माने स्किमहरू, विशेष गरेर त्यो स्किम अन्तर्गत हामीले धेरैवटा कम्पिटिसनहरूमा पनि पार्टिसिपेटहरू गर्नुपऱ्यो। अब जस्तो क्विजहरू भयो, डिबेटहरू भयो, र्यालीहरू गऱ्यो, धेरै धेरै ओकेजनमा गभर्मेन्टले जुन जुन चाहिँ हामीहरूलाई निर्देश गर्नुभएको थियो, र त्यो अनुसार हामीले धेरैवटा प्रोग्रामहरू गरिरहेको थियौँ। र यो जुन चाहिँ एनुअल स्पोर्ट्स छ, यो चाहिँ हाम्रो स्कुलको वार्षिक एउटा सत्रभित्र बसेको हाम्रो एउटा कार्यक्रम हो, जसलाई चाहिँ हामीले प्रत्येक वर्ष मनाउँदै आइरहेको छौँ। र यो स्पोर्ट्स मनाउनुको कारण चाहिँ के हो भनेर भन्दाखेरि यो चाहिँ हाम्रो एजुकेसनको वान अफ the part हो, किनभने वर्क एजुकेसन र फिजिकल एजुकेसन पनि हाम्रो सिलेबसमा, पाठ्यक्रममा अन्तर्भुक्त भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ फिजिकल एजुकेसन अन्तर्गत हामीले यो स्पोर्ट्स, एनुअल स्पोर्ट गरिरहेको छौँ। र यसबाट चाहिँ हामी के चाहन्छौँ भनेर भन्दाखेरि नानीहरूमा कोअपरेसन, डिसिप्लिन, माने त्यो प्रकार सहभागिता, पार्टिसिपेसन, यो सबै कुरोलाई चाहिँ हामी उनीहरूलाई जनाउन चाहेकोले गर्दाखेरि यो स्पोर्ट्स चाहिँ एउटा यस्तो माध्यम हो जहाँ हामीले कोअपरेसन नानीहरूबाट एकअर्कामा कसरी कोअपरेट गर्नु, टिचर नानीहरू कसरी कोअपरेट गरेर काम गर्नु, अनि त्यसपछि नानीहरूको सहभागिता, प्रत्येक नानीहरूमा आफ्नो एक एकवटा क्षमता हुन्छ, त्यो अनुसार उनीहरूको क्षमता अनुसारको सहभागिता जनाउनु र कसरी चाहिँ स्कुलको एउटा डिसिप्लिनभित्र बसेर चाहिँ उनीहरूले काम गर्नुपर्छ, त्यो कुरो सबै सिकाउनलाई चाहिँ हामीले एनुअल स्पोर्ट्स गर्छौँ। र साथसाथै एउटा मनोरञ्जनको माध्यम पनि हो, किनभने कागे चाहिँ यहाँ कुनै मनोरञ्जनको साधनहरू नभएको ठाउँ हो। अहिले चाहिँ अब यो सामाजिक सञ्जालहरूले गर्दाखेरि हामीले अलिकति फेसबुक, वाट्सएप भन्छौँ, नत्र भए चाहिँ पहिलाको समयमा हो भने यो एनुअल स्पोर्ट चाहिँ कागेको लागि एउटा ठुलो पर्व जस्तो हुन्थ्यो। र स्टिल अहिले पनि अहिले मान्छेहरूको जुन चाहिँ जमघट छ, त्यो देख्दाखेरि चाहिँ यसले आफ्नो पुरानो रूप चाहिँ छोडेको छैन। अहिले पनि हामीले निम्तो नगरेको मानिसहरू पनि यसरी आएर यहाँ माने दर्शक भएर आउँदाखेरि चाहिँ हामीलाई धेरै खुसी लाग्यो कि हामीले स्कुलको स्पोर्ट्स गर्दाखेरि यहाँको मानिसहरूलाई मनोरञ्जन र साथसाथै नानीहरूलाई एउटा परोक्ष रूपमा हामीले एउटा एजुकेसन दिइरहेको छौँ जस्तो हामीलाई लागिरहेको छ।